इन्सुरेन्स। अब टेलिकम भनेर त्यस्तो सेक्टर त छैन, अदर्समा छ एनटिसी होइन। के भयो त भन्दाखेरि एउटा मेजोरिटी भनेको ब्याङ्किङ भनिसकेपछि तपाईँको यसमा micro finance, finance, commercial bank, development bank यिनीहरू चाहिँ ब्याङ्किङभित्र आयो। अनि त्यसपछि गएर हाइड्रो पावर छ, त्यसपछि गएर टेलिकम छ, त्यसपछि गएर इन्सुरेन्स छ। यो मेजर चाहिँ हाम्रो नेप्सेमा लिस्टेड कम्पनीहरू भनेको यही चारवटा सेक्टरबाट चाहिँ बिलोङ गरिरहेको हुन्छ। इन्भेस्टिङ कम्पनीहरू पनि छ, अदर्स पनि छ, त्यसलाई पनि इन्क्लुड गर्ने हो भने चाहिँ यो चारवटा चाहिँ सेक्टरमा फिट हुँदैन। सो त्यही भएर चाहिँ त्यसलाई चाहिँ हामीले अदर्समा पनि राखेको छौँ है त। जस्तो कि हाथवे भयो, होटेलहरू भयो, सो यिनीहरू होटेल एन्ड टुरिज्मको भयो। सो यो पनि नेप्सेमा चाहिँ लिस्टेड छ। लगानी गर्नुको लागि चाहिँ कसैले भनेको भरमा, हल्लाको भरमा चाहिँ तपाईँहरूले चाहिँ इन्भेस्ट नगर्नु होला। यदि नेप्सेको बारेमा तपाईँ अब बिगिनर्स, अहिले यति बेलाको समय भनेको त मार्केट घटिरहेको बेला छ। सो यति बेला चाहिँ तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ this is the best time। यो भनेको चाहिँ डिपमा बाई गर्ने बेला हो। तर मोस्ट अफ the time मार्केटमा के हुन्छ भने जब मार्केट घट्ने बेला हुन्छ त्यति बेला चाहिँ मार्केटमा चाहिँ म्याक्सिमम् हल्ला आएर चाहिँ सबैजना फसिरहेको हुन्छ कि टपमा। त्यसरी चाहिँ अरूले सबैजना स्टकमा लगानी गर्न आइरहेको बेलामा चाहिँ आफू चाहिँ पछाडि हट्न जान्नुपर्छ। यो चाहिँ एक रियल एक्सपिरियन्स हो। यदि तपाईँ बिगिनर्स हुनुहुन्छ भने अबको 2-3 वर्षमा यो कुरा तपाईँले अवश्य नै अनुभव गरि नै हाल्नुहुन्छ। सो त्यसै गरी म्यानेज your risk, जोखिम व्यवस्थापन गर्नु।